सुर्खेत, धरान र पोखरामा चाहिँ सेम डेमा छ। सेम डेमा छ भनेपछि अलिअलि बुझ्न चाहिँ हिन्ट्स। के बुझ्न चाहिँ हिन्ट्स चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ के बुझ्नु चाहिँ कसको पहिला हुन्छ, ब्रिटिसको पहिला हुन्छ कि सिङ्गापुरको पहिला हुन्छ भन्ने त्यहाँबाट पनि बुझ्नु पऱ्यो। Hello everyone, welcome back to my channel. फेरि पानी पर्न आँटेको छ अहिले म लेक साइड। अब कति भ्लगमा तपाईँहरूलाई के के देखाउने भन्दा अहिले आज फेरि लेक साइडबाट लेक साइडको चहलपहल कस्तो छ त भन्दै यहाँ लेक साइडतिर आएको छु। पानी पनि पर्न आँटेको छ। लेक साइडको चहलपहल देखाउँदै मैले यो भिडियोबाट चाहिँ फेरि इन्टेक 27 फ्रेस होइन त, इन्टेक 27को बारेमा पनि कुराहरू गर्न चाहेँ। र यदि सब्सक्राइब गर्नुभएको छैन भने भारी मात्रामा चाहिँ सब्सक्राइब, लाइक, सेयरहरू गरिदिनु होला। अब म यहाँ लेक साइडमा कस्तो छ त चहलपहल भन्ने तपाईँहरूलाई देखाउँदैछु। यहाँ लेक साइड पोखरामा चाहिँ यस्तो छ। अहिले लेक साइड पनि हेर्दै गर्नुहोस् मेरो फलोवर्सहरूले। र लेक साइड साथसाथै British Army Singapore Police Force देखाउने भाइहरूले चाहिँ साथसाथै मेरो इन्फर्मेसन पनि है, इन्टेक 27को इन्फर्मेसन पनि दिइरहेको छु। र मैले योभन्दा अगाडि पनि भिडियो चाहिँ हालेको हालेको छु है। तपाईँहरूले चाहिँ इन्फर्मेसनहरू चाहिँ राम्रोसँग हेर्नु भएको छ कि छैन मेरो भिडियोमा। र अहिले चाहिँ त्यो बिजिएन नेपालभित्र चाहिँ फेज वानमा चाहिँ के भइरहेको छ त, अनलाइन रेजिस्ट्रेसन। पानी पो पर्दैछ त गाइस, पानी पर्दैछ अहिले, अलिक ओत लागेर जानुपर्छ। अनलाइन रेजिस्ट्रेसन चाहिँ भइरहेको छ नि त। अनलाइन रेजिस्ट्रेसन चाहिँ धमाधम भइरहेको अवस्था छ। पानीले चाहिँ भिडियो बनाउनु दिन्छ कि दिँदैन है गाइस। यहाँ हातमा चाहिँ सबै कुराहरू चाहिँ यहाँनिर छ। र अनलाइन रेजिस्ट्रेसन चाहिँ धमाधम भइरहेको छ। कसरी भर्नु हुँदैछ तपाईँहरूले? बिएजिसी मैले सर्ट्स भिडियोमा चाहिँ मैले राखिदिएको पनि छु है तपाईँहरूलाई कसरी भर्ने अनलाइन भनेर। र त्यही अनुसारले भर्दै गर्नुहोस्, एकचोटिदेखि दुईचोटि पाउने छैन। अनि त्यहाँ अब के के भइरहेको छ त थाहा छ होला नि तपाईँहरूको। हेर्नु हुँदैछ, अपडेट रहनु हुँदैछ कि उर्गेन वाङ भ्लग्स मात्रै अपडेट रहने हो, उर्गेन वाङ भ्लग्स मात्रै अपडेट रहने हो कि तपाईँहरू पनि अपडेट रहनुहुन्छ? म चाहिँ अपडेट भइरहेको हुन्छु। र त्यहाँनिर चाहिँ तपाईँहरूको चाहिँ भाइहरूको अहिले क्वेसन के छ, धेरै भाइहरूको क्वेसन चाहिँ अहिले के छ त, पानी पर्न आँट्यो त, यहाँ ओत लागेर गरौँ। धेरै भाइहरूको क्वेसन चाहिँ अहिले के छ त भन्दाखेरि चाहिँ धेरै भाइहरूको क्वेसन चाहिँ अहिले म हलन चोकमा आएको छु। धेरै भाइहरूले चाहिँ के क्वेसन गरिरहेको छ भन्दाखेरि चाहिँ ब्रिटिस आर्मीको फर्स्ट कि सिङ्गापुर पुलिस फोर्सको फेज वान फर्स्ट होइन त भन्ने भाइ। अन्त यहाँ भाइहरू यहीँबाट लिएको मैले मोबाइल, यहाँबाट चाहिँ लिएको है मोबाइल, त्यहीँबाट लिएको हो। र राम्रो त्यहाँनिर लेक साइडमा मोबाइलहरू बन्छ। अहिले हलन चोक, this is Halan चोक, अहिले चाहिँ हलन चोकमा छ। र त्यो मैले भिडियो हालिसकेको छु। तपाईँहरूले सोध्ने पनि होइन हौ खासमा, किन आत्तिनुहुन्छ? जसरी पनि गएर फेज वानमा चाहिँ के देखाउने अरे त, फेज वानमा देखाउने भनेको त उही त हो नि, 12 हिप्स, इङ्ग्लिस र म्याथ्स दिने त हो नि त। अनि मेडिकलहरू डकुमेन्टहरू त्यो त हुनै पऱ्यो आफ्नो, होइन त। र यतातिर नजाउँ, म चाहिँ अहिले यो लेक साइडभित्र नै कस्तो छ चहलपहल, यो तल कति लेक देखाउने, ताल देखाउने होइन, यो परैसम्म कस्तो छ मान्छेको। अब पानी पर्न आँटेछ, हावा पानी, त्यो चाहिँ हेर्दै जाउँला। अब माथिल्लोपट्टिबाट जान्छु, माथि साइडबाट। र अब के लेखेको छ त्यहाँनिर भन्दाखेरि चाहिँ अब सेलेक्सनको अपडेट गरौँ न त। सेलेक्सन चाहिँ तपाईँहरूको चाहिँ सुर्खेत, धरान र पोखरा तिनवटा क्षेत्रमा चाहिँ सेलेक्सन हुनेछ होइन त। सुर्खेत, धरान र पोखरामा फेज वान, पोहोरकै जस्तो, पोहोर पनि भएको थियो नि त, त्यसरी नै भएको थियो। दामी दामी दोकानहरू पनि छ, त्यसरी नै भएको थियो भने तपाईँहरूको त्यहाँनिर फेज वानमा जानुहोस् है। डाउनलोड सेक्सनहरूमा चाहिँ मैले ब्रिटिस आर्मीको क्वेसन पेपर्सहरू पनि अथवा मोडल क्वेसन पेपर्सहरू पनि देखिसकेँ डाउनलोड सेक्सनमा। त्यहाँनिर अर्को के छ भन्दा प्राइभेसी पोलिसी फर्म, ब्रिटिस आर्मीको भएको प्राइभेसी पोलिसी फर्म पनि त्यहाँनिर चाहिँ अपलोड भइसकेको छ। एलिजिबिलिटी क्राइटेरिया, कति पढेको, एसईईमा कति ग्रेड, कति एजहरू कति भन्ने सम्पूर्ण इन्स्ट्रक्सनहरू पनि त्यहाँनिर चाहिँ राखिसक्नु भएको छ, त्यहाँ पनि अपलोड भइसकेको छ। यो पनि भन्दैछौँ। ए पानी चाहिँ पर्न आँट्यो, पानीले गर्दा चाहिँ नदेला जस्तो छ भिडियो बनाउनु, भिडियो बनाउनु चाहिँ नदेला जस्तो छ पानीले गर्दाखेरि। एलिजिबिलिटी क्राइटेरिया पनि त्यहाँनिर छ। एलिजिबिलिटी क्राइटेरिया त्यहाँ छ भने म लेफ्ट साइडबाट अघि यताबाट गएको, अहिले फेरि यता आउँदैछु, फेरि यता आउँदैछु। पानी पर्नुभन्दा अगाडि चाहिँ बनाइहालौँ। र तपाईँहरूको कल फरवर्ड लिस्ट चाहिँ त्यहाँनिर चाहिँ तपाईँहरूको चाहिँ कहिले आउँछ भनेको छ भने चाहिँ त्यहाँनिर कल फरवर्ड रेजिस्ट्रेसन सकिएपछि रेजिस्ट्रेसन चाहिँ तपाईँहरूको चाहिँ एन्ड हुन्छ अप्रिलमा, होइन त।
तपाईँको April 6 online closes on 6 April। April 6मा चाहिँ रेजिस्ट्रेसन क्लोज हुन्छ। अप्रिल 6मा रेजिस्ट्रेसन क्लोज भएपछि चाहिँ 8-9 अप्रिलको 8-9 तारिक चाहिँ तपाईँहरूको फेज 1 कहिले देखाउने, ब्रिटिसले देखाउने कि सिङ्गापुरले देखाउने भन्छ, बल्ल त्यति बेला आउँछ। फेज 1 चाहिँ कहिले देखाउने भन्ने चाहिँ। ल हेर्नुहोस्, यहाँ टुरिस्टहरू खाइरहेको छ। फेज 1 चाहिँ कहिले देखाउने भन्ने कुराहरू चाहिँ 8 तारिक अप्रिल या 9 तारिक अप्रिलमा चाहिँ तपाईँहरू मजाले आउँछ। यहाँ गल्ली, यतातिर गल्ली पनि, यो गल्ली गल्ली होटलहरू नै छ। र यहाँ आउने क्राफ्टहरू हेर्नुहोस्, मेटल क्राफ्टहरू, त्यहाँनिर मेटल क्राफ्टहरू झलमल्ल भइरहेको अवस्था छ। पानी परिरहेको छ। पानी पर्दै भए पनि मैले तपाईँलाई यहाँनिर बोर्डहरू, त्यो यहाँनिर बोर्ड उल्टाबाट आउँछ। यो मैले फ्रन्ट क्यामेराबाट खिचेको छु र उल्टाबाट आउँछ। र यहाँनिर चाहिँ अलिकति ओत्नु मेटल क्राफ्टहरू यहाँनिर झललल छ। मेटल क्राफ्टहरू कति मजाले चाहिँ डिस्प्ले भइरहेको छ मेटल क्राफ्टहरू। र तपाईँहरूको कहिले अरे त तपाईँहरूको चाहिँ त्यो ब्रिटिस या सिङ्गापुर, ब्रिटिस या सिङ्गापुर, ब्रिटिस या सिङ्गापुरको चाहिँ भन्ने कुराहरू चाहिँ तपाईँहरूको कहिले रहेछ त भन्दाखेरि चाहिँ मैले अब जाने अनुसार चाहिँ 8 तारिक अप्रिल या 9 तारिक अप्रिल कल फरवर्डमा तपाईँलाई बोलाउँछ नि त, यति तारिक आइज है, फेज 1 देखाउनु चाहिँ के के लिएर आइज है भन्ने फेरि अर्को नोटिस आउँछ है। र तपाईँको फेज 1 वैशाखको 15, वैशाखको 15बाट चाहिँ फेज 1 दिएको छ। फेज 1 कहिलेबाट अरे? वैशाखको 15, 15th of वैशाखबाट छ नि, वैशाखको 15बाट, पानी त आइहाल्यो, वैशाखको 15बाट चाहिँ फेज 1 दिएको छ। र वैशाखको 15 यहाँ हेरौँ न, यहाँ लेखिरहेको छ यहाँनिर 28 April to 10 July Pokhara र धरानमा, धरान र पोखरा, धरान र पोखरामा चाहिँ तपाईँहरूको कहिले रहेछ त? धरान र पोखरामा चाहिँ तपाईँहरूको 28को अप्रिलदेखि 10को जुलाई 2026सम्म चाहिँ फेज 1 जारी रहनेछ भने सुर्खेतमा चाहिँ थोरै छ क्यान्डिडेटहरू, सुर्खेतमा थोरै हुन्छ, थोरै हुन्छ। र सुर्खेतमा चाहिँ डेट रहेछ 28, त्यहाँ पनि 28 अप्रिलबाटै छ, सुर्खेत पनि एकै दिनमा छ। योपालि जे होस् यसरी बुझ्नु पऱ्यो कि तपाईँहरूको सुर्खेत, धरान र पोखरामा चाहिँ सेम डेमा छ। सेम डेमा छ भनेपछि अलिअलि बुझ्न चाहिँ हिन्ट्स, के बुझ्न चाहिँ हिन्ट्स चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ के बुझ्नु चाहिँ कसको पहिला हुन्छ, ब्रिटिसको पहिला हुन्छ कि सिङ्गापुरको पहिला हुन्छ भन्ने त्यहाँबाट पनि बुझ्नु पऱ्यो। सेम डेमा धरानमा, पोखरा र तपाईँको सुर्खेतमा एकै दिनमा रहेछ 28 अप्रिल, 28 अप्रिलमा। र सुर्खेतमा चाहिँ 28 April to June 5th, जुन 5thमा सकिन्छ त्यहाँ चाहिँ, जुनको 5thमा सकिन्छ भने तपाईँहरूको यहाँ के भन्छ, पोखरा र धरानमा चाहिँ लामो छ, पोखरा र धरान चाहिँ लामो छ सेलेक्सन। पोखरा र धरानमा चाहिँ तपाईँको सेलेक्सन जानेछ जुलाईको 10सम्म, जुलाईको 10सम्म गएपछि सेलेक्सन सकिन्छ। सेलेक्सन सकिएपछि पानीले गर्दा म ओत्तिँदैछु है यहाँ, पानीले गर्दा चाहिँ म यता यताबाटै बाहिर देखिरहनु भएको छ, पानी परिरहेको छ स्ट्रिटमा, त्यहाँ लेक साइडको स्ट्रिटमा हेर्नु पानी परिरहेको अवस्था छ र यता भित्रभित्रबाट बनाउँदैछु। र तपाईँहरूको चाहिँ धरान र सुर्खेतमा चाहिँ तपाईँहरूको जुलाईसम्म छ, 10 जुलाईसम्म चाहिँ फेज 1 चल्ने छ भने पोहोर साल चाहिँ कसको भएको थियो त? अब पोहोर साल चाहिँ तपाईँहरूको ब्रिटिसको पहिला भएको थियो होइन त, फेज 1 ब्रिटिसको पहिला भएको थियो भने अब सुर्खेततिर पहिला भएको थियो नि त, पोहोर ब्रिटिसको सुर्खेततिर पहिला भएको थियो। र अहिले चाहिँ अब 28 28मा छ, तिनैवटा क्षेत्रमा सँगै छ, सँगै एउटै डेटमा, सेम डेटमा छ। र सेम डेटमा भएको हुनाले चाहिँ अब कसको हुन्छ भन्ने कुराहरू चाहिँ अब हेर्दै जाउँ, कसको हुँदो रहेछ, के हुँदो रहेछ भन्ने कुराहरू चाहिँ अब तपाईँहरूको 8 तारिक या 9 तारिकको, कुनमा अरे 8-9 तारिकको तपाईँहरूको अप्रिलमा चाहिँ थाहा हुन्छ। र पानीले गर्दाखेरि त्यति देर मैले बनाउनु पनि पाइनँ, घुम्नु पनि पाइनँ है, पानीले गर्दा यहीँनिर ओत लागेको छ, यहाँ पानी परिरहेको छ लेक साइडमा। र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् र यस्तो इन्फर्मेसनहरू तपाईँहरूलाई दिँदै जानेछु। Have a great day everybody, take care, bye bye.